यस अब 82-83 सम्मको सजाय कार्यान्वयनबाट राजस्व सङ्कलनमा उल्लेख्य प्रगति भएको छ। 3,08,95,068 रुपियाँ 33 पैसा। यो अघिल्लो सालको यहाँ राखिएन, अघिल्लो सालको भन्दाखेरि तुलना गर्दा 219.78% बढी सङ्कलन भएको छ राजस्व। जेनजी आन्दोलनको प्रभाव, अवरोध र पुनर्स्थापना। अब यो भदौ 23-24 को जेनजी आन्दोलन सबैको सामु जगजाहेरै छ। तत्कालै क्षतिको मूल्याङ्कन गरी क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण, मर्मत सम्भार, रङरोगन तथा सुरक्षा व्यवस्थालाई प्राथमिकतामा राखी पुनर्स्थापना गरियो। यसमा हामीलाई नेपाल सरकार, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय, काठमाडौँ महानगरपालिका, टोखा नगरपालिका लगायतको सहयोग भयो। युएनडिपीको सहयोगमा IT सामग्रीहरू लगायतका सामग्री प्राप्त गरी पुनः सञ्चालन गरियो। Computer, scanner, printer, TV screen, live streaming समेत सीसीटिभी लगायतका इपिएच इन्टरकम जुन यहाँ उल्लेख गरिएका छन् यी धेरै लुटिए, तोडफोड भयो, चोरी भयो, आगजनीमा पनि परे कतिपय। र यिनको हामीले के गरियो, युएनडिपीको सहयोगमा नै धेरै जसो हामीले चाहिँ प्राप्त गरेर अब हामी रिभाइभ भइसकेका छौँ। न्यायाधीश, सम्पूर्ण कर्मचारी र विशेष बार एसोसिएसनको सामूहिक सहयोगमा यो पुनर्स्थापना त यताबाट गरियो। यो हामीले सामूहिक सहयोगमा सबैको के गरियो, खरानी भएको अदालतलाई बढाएर खरानी टकटक्याएर हामीले के गरियो, पूर्व अवस्थामा सञ्चालनमा ल्याइयो यसलाई र काम सुचारू गरियो हामीले। यसैबिच मान्य न्यायाधीशहरूको भनेको साउनको मध्यपछि चाहिँ श्रीमानहरूको सरुवा भयो र अब श्रीमानहरू सरुवा भएपछि अब मुद्दाको फैसला सुनाइको काम गर्नु मिलेन। अनि नयाँ श्रीमानहरू आउने क्रम, आउने जाने क्रममा यो आन्दोलन भदौको 23-24 को आन्दोलन र त्यसपछि हामीले रिभाइभ भएर अब मुद्दा फर्चेट गर्नलाई करिब 4-5 महिना हाम्रो अवरोध भयो, नियमित काम कारबाही अवरुद्ध भए। यसको बावजुद पनि हामीले अहिले माथि उल्लेख गरेको जुन लक्ष्य अनुसारको जुन हामीले सफलता हासिल गर्न सक्यौँ।